देशको स्वाभिमानका लागि आर्थिक समृद्धि, आर्थिक समृद्धिका लागि युवा उद्यमी, मुलुक बनाउने हाम्रो जिम्मेवारी, यसैका लागि निरन्तरको खबरदारी।
देशको माटोमा भविष्य खोज्ने युवा उद्यमीहरूमा समर्पित कार्यक्रम युवा उद्यमी हरेक आइतबार साँझ 6:30 बजे र पुनः प्रसारण शुक्रबार साँझ 4:30 बजे एभिन्युज टेलिभिजनमा।
खुसी हाम्रो आफ्नो नजिक नै हुन्छ, एकअर्काको टुकटुकी बीच। आखिर नजिक होस् वा टाढा, मन त बाँधिएकै हुन्छ। यही आफ्नोपनका भावनाहरूमा खुसी लुकिएकै हुन्छ। हामीलाई गर्व लाग्छ हामी तपाईँको खुसीको माध्यम बन्न पाउँदा।
नमस्कार। उद्यम, उद्यमशीलता र नेपाली युवा उद्यमीका बारेमा कुराकानी हुने कार्यक्रम युवा उद्यमीमा तपाईलाई हार्दिक स्वागत छ। म विशाल गैरे। नेपालमा युवा उद्यमशीलताका विषयमा भए गरेका नीतिगत प्रयास र प्रयत्नहरू र नेपालमै काम गरी सफल भएका युवा उद्यमीको कथा समेट्ने कार्यक्रम युवा उद्यमी तपाई एबी न्युज खबरमा हेरिरहनु भएको छ। आजको श्रृङ्खलामा हामीले एकजना सफल युवा उद्यमीसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। मुख्य रूपमा अहिले नेपाली युवाहरू कृषि क्षेत्र र पशुपालनसँग धेरै टाढा रहेको आभास गरिँदै आएको छ। मुख्य रूपमा युवाहरूको सहभागिता कृषि क्षेत्रमा बढ्न नसक्नु यो मुलुकको लागि पनि विडम्बनाको विषय हो। आज हामी मुख्य रूपमा विगत 17 वर्षदेखि कृषि क्षेत्रमा काम गरिरहनुभएका र कृषि र पशुपालनका जानकार व्यक्तित्व आनन्द बगरियासँग कुराकानी गर्दैछौँ। उहाँ निम्बसको प्रबन्ध निर्देशक पनि हुनुहुन्छ। आज हामी नेपालमा कृषि क्षेत्रमा युवाहरूको सहभागिता र समग्र रूपमा उहाँले नेतृत्व गरेको निम्बसको सेवा, सुविधा, गुणस्तर र पहुँचका विषयमा कुराकानी गर्नेछौँ र सँगसँगै उहाँ नेपाली युवाहरूका माझमा अत्यन्तै लोकप्रिय सफल युवा उद्यमी पनि हुनुहुन्छ र सँगसँगै पछिल्लो समय आसन्न उद्योग वाणिज्य महासङ्घको चैत 28 को साधारण सभाबाट उहाँ एसोसिएट तर्फबाट कार्यकारी सदस्यको उम्मेद्वार पनि हुनुहुन्छ। महासङ्घमा युवा उद्यमशीलता वृद्धिका लागि उहाँको भूमिका कस्तो रहन्छ, यिनै विषयको सेरोफेरोमा आजको कार्यक्रम केन्द्रित छ। आउनुहोस्, आजका अतिथि निम्बसका प्रबन्ध निर्देशक सफल युवा उद्यमी आनन्द बगरियालाई स्वागत गरौँ। Anand sir, welcome to the show.
Thank you.
म सुरुवात कृषि क्षेत्रमा युवाहरूको सहभागिताबाटै गर्न चाहन्छु। तपाईँले नेपालमा युवाहरूको सहभागिता कृषिमा कस्तो पाउनु भएको छ?
यो कृषि आफैमा एउटा सब्जेक्ट यस्तो हो जसमा कि नेपालको केसमा स्पेसली मिक्स्ड रियाक्सन्सहरू देख्न पाइन्छ।
हजुर
धेरै सफल इक्जाम्पलहरू पनि छन् र एकतिर अर्कोतिर हामी यो पनि भनिरहेछौँ कि खेतहरू बाँझो छन्, खासै इम्प्लोइमेन्ट त्यसले जेनेरेट गर्न सकेका छैन। अर्कोतिर यो पनि भन्छौँ कि म्याक्सिमम् इम्प्लोइमेन्ट गर्ने सेक्टर पनि यही हो। बट इन्ट्रेस्टिङली के छ भने हालसालको तथ्याङ्कहरू हेर्नुभयो भने कृषिको उत्पादन बढेको पनि देखिन्छ।
हजुर
May not be up to the world standards, but year on year बेसिसमा बढेको देखिन्छ।
हजुर
सो यो एउटा मिक्स्ड ब्याग अफ फिलिङ्स छ। हामी कहाँ कृषि जहिले पनि हामीले जतिसुकै पनि कमर्सियलाइजेसन या मोडर्नाइजेसनको कुरा गरे पनि हामीले अहिलेसम्म सबसिस्टेन्स लेभलको एग्रिकल्चर नै गरिरहेछौँ र हाम्रो पोलिसीगत रूपमा पनि शब्दावली जे पनि प्रयोग गरे तापनि अहिलेसम्म व्यवहारिक रूपमा त्यो आधुनिकरण र व्यवसायीकरण अहिलेसम्म देख्न सकेका छैनौँ।
हजुर
त्यसका विभिन्न कारण छन्। एउटा त हाम्रो विभिन्न तहका भनौँ न थिङ्क ट्याङ्क या पोलिसी मेकर अथवा हामी व्यवसायी पनि पुरानै कन्भेन्सनल ढर्रामा चलिरहेछौँ।
हजुर हजुर
अर्कोतिर कृषिलाई अहिले पनि व्यवसायको रूपमा हेर्न सकेका छैनौँ।
हजुर
कृषिलाई अहिले पनि
निर्वाहमुखी।
निर्वाहमुखी रूपमा हेर्न खोजिरहेछौँ। र अहिलेको विगतका केही बजेटहरूको पनि कुरा गर्ने हो भने मोडर्नाइजेसनको कुरा गरे तापनि कुनै बहुत ठुलो व्यवसायीकरणतिर फड्को मार्ने नीति चाहिँ ल्याइएको देखिएन।
हजुर।
सो युवाहरूको आकर्षण आजको दिनमा फास्ट मुभिङ थिङ्समा हुँदो रहेछ। आज आइटीको कुरा गऱ्यो भने IT moves very fast. I mean, 3 वर्ष अघि किनेको फोन आज त आउटडेटेड भइसकेको हुन्छ। So that is the speed we are talking about. So त्यो एक्साइटमेन्ट एकतिर युवाले त्यो खालको एक्साइटमेन्ट पाउँछ, अर्कोतिर कृषिमा त्यो एक्साइटमेन्ट नदेखेपछि सायद त्यति आकर्षण नभएको होला। बट त्यो भन्दा भन्दै विदेश गएका हाम्रै साथीभाइहरू फर्केर आएर कृषितिर आकर्षित भएका पनि थुप्रै इक्जाम्पलहरू छन्।
हजुर।
सो कान्ट से कि एकदम निराशाजनक छ, बट यस जति ठुलो यसको हाम्रो देशको इकोनोमीमा जति ठुलो एउटा योगदान छ कृषि क्षेत्रको, त्यति ठुलो प्रश्रय चाहिँ यसले पाएकै छैन, चाहे बजेट भनौँ या पोलिसी मेकिङमा भनौँ या यो नारासम्म बढी सीमित भयो कि कहिलेकाहीँ लाग्छ। र त्यही कारण हो कि अलिकति युवालाई हामीले आकर्षित गर्न सकेका छैन।
जस्तो युवाहरू अन्य क्षेत्रमा जति सहभागिताको लागि आकर्षित हुन्छन्, यो कृषि क्षेत्रमा जब उनीहरूको अध्ययनको लेभल बढ्दै जान्छ अथवा डिग्री पास गर्छन् या विदेश पढ्न जान्छन्, त्यसपछि आएपछि यो खेतबारीको कामै गर्न नहुने या पशुपालनमा सहभागी हुन नहुने, म त पढे लेखेको मान्छे भन्ने यस्तो मानसिकता, यस्तो सोच र चिन्तन पनि हामी पाउँछौँ नेपाली समाजमा। तपाईँलाई के लाग्छ, नेपालको शैक्षिक प्रणालीमै कृषिलाई हेर्ने दृष्टिकोणमा केही फरकपना छ?
कन्सियसली नहोला, बट अघि कुरा गरे झैँ तपाईँको अगर कृषिलाई निर्वाहमुखी मात्रै राख्ने हो भने त युवाको आकर्षण रहँदैन।
हजुर। हजुर।
पहिलाको आजभन्दा भनौँ न 20, 30, 40 वर्ष अघिको परिस्थिति र आजको परिस्थिति, जहाँ बाटोघाटोदेखि लिएर एजुकेसनदेखि लिएर आजको दिनमा त इन्टरनेटको जमानामा आइसकेको बेलामा if there are other better options, naturally जाने एसपिरेसन त हुन्छ नै।
हजुर। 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 जस्तो भौगोलिक दृष्टिकोणले, तपाईँको मौसम वातावरणको दृष्टिकोणले नेपाल उत्पादनको लागि अथवा कृषिको लागि उपयुक्त मुलुक हो, तपाईँले के पाउनु भएको छ?
वेदर र तपाईँको भनौँ न कि जियोग्राफीले बहुत ठुलो फरक पार्दैन।
हजुर। हजुर।
हरेक वेदर, हरेक जियोग्राफीमा कुनै न कुनै किसिमको
उत्पादन हुन्छ।
उत्पादन हुन्छ र त्यो उत्पादनलाई हामीले अगर साइजेबल क्वान्टिटीमा गर्न सक्छौँ भने त्यसलाई कमर्सियलाइज गर्न सक्छौँ।
हजुर। हजुर।
So that is not a deal breaker. Deal breaker is कि हामी कहाँ कतिपय कुराहरूको चाँजो बाँझो मिलेको छैन। हामी जहिले पनि स्याउको कुरा गर्छौँ, स्याउ खेर गयो, कहिले गोलभेडा खेर गयो, यस्ता कुराहरू गर्छौँ। सो त्यो चाँजो बाँझोको कुरा मैले गर्न खोजेको कि if there is a infrastructure, there is होइन मार्केट हुनु पऱ्यो, मार्केट टेक्नोलोजी हुनु पऱ्यो, एफिसियन्ट फार्मिङ हुनु पऱ्यो, त्यो सबै कुरा मिलाउन सकिरहेको छैनौँ।
हजुर। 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 भनेपछि मुख्य रूपमा चाहिँ के के समस्या देखिए युवाहरूलाई कृषिमा आकर्षण गर्न नसक्नुका कारणहरू?
एकमात्र कारण भन्ने हो भने हामी सिरियस नै, हाम्रो सिरियसनेस पुगेन र स्पेसली भनौँ न एकदम सिनियर निकायको लेभलमा हाम्रो सिरियसनेस पुगेन इन टर्म्स अफ यसलाई कति ठुलो र कसरी ग्रो गर्ने भन्ने किसिममा।
हजुर। हजुर। हजुर।
हामी अहिले पनि 20 वर्ष पुरानो नीतिलाई नै अलिअलि टिङ्करिङ गरिरहेछौँ, अलिकति यता सुधार गर्यो, जबकि बेला आइसक्यो जहाँ कि यसलाई समष्टिगत रूपमा हेर्नुपर्ने अवस्था छ।
हजुर। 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 हजुर।
म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हामी कहाँ गाउँघरतिर गाई नभएको घरै नहुने नि, होइन?
हजुर।
तर पहिला के गर्थ्यौँ हामीले? एउटा गाई पाल्थ्यौँ, दुईवटा गाई पाल्थ्यौँ। आज के भइरहेछ? ग्रोथको नाममा हामीले तिनवटा गाई पालिरहेछौँ।
हजुर।
जबकि आजको अप्रोच यो हुनुपर्ने कि हजारवटा गाई एउटा गाउँमा पाल्ने एउटा व्यवस्था गरौँ न, त्यो भएपछि टेक्नोलोजी, साइज सबै कुरा बढ्छ र त्यो दुध किन्ने संस्थालाई पनि एउटा साइजेबल एउटा डेरी चलाउने अवस्था आइपुग्थ्यो।
हजुर। हजुर।
पर हामी कहाँ टुक्रा टुक्री टुक्रा टुक्री गरिरहेछौँ, पैसा पनि खर्च भइरहेछ, रिसोर्सेस पनि अप्लाई भइरहेछ, बट रिजल्ट आइरहेको छैन।
हजुर।
आज हामी पचासौँ आइटम नेपालमा उत्पादन गर्छौँ, पर ती पचासौँ आइटम हामी इम्पोर्ट पनि गर्छौँ।
हजुर।
सो हामी स्वावलम्बी भएको आइटम खोइ त?
हजुर।
सो यो के नमिलेको हो नीतिगत रूपमा हामी नेपाल एउटा सानो इजिली म्यानेजेबल कन्ट्री हौँ।
हजुर। हजुर।
यो इजिली म्यानेजेबिलिटीलाई हामीले कम्प्लिकेटेड बनाएर छोडिदिएका छौँ। सो यो सिम्प्लिफाई गरेर 5 या 10वटा प्रडक्टमा फोकस गऱ्यौँ भने मार्केट पनि हुन्थ्यो, लगानी पनि आउँथ्यो, अन्य डेभलपमेन्ट हुन्थ्यो र युवा मात्रै होइन सबै आकर्षित हुन्थे।
हजुर। हजुर।
आजको दिनमा एउटा राम्रो पार्ट कृषिको के छ भने there is a demand world wide. हामी इम्पोर्ट गरिरहेछौँ भन्नुको मतलब डिमान्ड त छ नि हामी कहाँ, र demand at the right price, so which eventually means कि कृषि चाहिँ प्रफिटेबल छ।
हजुर। जस्तो अब तराईका खेतहरू बाँझो रहने, हिमालका पहाडका तपाईँको बारीहरू तपाईँको बाँझो रहने, युवाहरू चाहिँ वैदेशिक रोजगारीको लागि कतार, मलेसिया, दुबई, खाडी मुलुकमा जाने, त्यो देश निर्माण गर्नको लागि। र पछिल्ला डाटाहरू हेर्दा पनि अलिकति निराशाजनक देखिन्छ। र खास तपाईँ एउटा युवा उद्यमी पनि हुनुहुन्छ र खास गरेर नेपालमा विगत 17 वर्षदेखि कृषि र पशुपालनको क्षेत्रमा काम गर्ने अर्गनाइजेसन नेम्बसको तपाईँ प्रबन्ध निर्देशकको रूपमा काम गर्नुभएको छ। र तपाईँको अर्गनाइजेसनको अवस्था के छ, यसको सेवा सुविधा, गुणस्तर, पहुँचको?
हाम्रो focus more on agri processing छ।
हजुर।
So which means that we are market to the farmers or the agri farms and things like that.
हजुर।
हामी दाना उत्पादन गर्छौँ, हामी पिना उत्पादन गर्छौँ, हामी तेल प्रोसेसिङ गर्छौँ र अब हाम्रो फ्युचरको लगानी पनि एग्री प्रोसेसिङमै हुनेछ।
हजुर।
हामीले र किसानले दुवैले फेस गरेको एउटा समस्या म भन्छु, तथ्याङ्कले देखाउँछ, मकैकै कुरा गर्ने हो भने 2 मिलियन टन्स अफ मकै उत्पादन हुन्छ। मलाई 500 टन किन्नु पर्यो भने पाउँदैन, एक ठाउँमा व्यवस्था छैन, भण्डारणको समस्या छ।
हजुर। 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 समस्या छ।
किसानले अब मकैकै कुरा गर्ने हो भने उसले हार्भेस्ट गर्नुपर्छ मे जुनमा, र मे जुनमा पानी परेर हुन्छ।
हजुर।
सो उसले तुरन्त तुरन्त बेच्नुपर्ने हुन्छ या कहीँ न कहीँ लगेर थन्काउनु पर्ने हुन्छ र हामी कहाँ भण्डारणको व्यवस्था छैन।
हजुर।
सो यस्ता कुराहरू
भण्डारणभन्दा अगाडि त उत्पादन गर्ने बिउ बिजनकै अभाव छ सुरुमै।
त्यस्तो छैन।
हजुर।
बिउ बिजनको अभाव किन छैन भने बिउ बिजन को मतलब भनौँ न कि बिउ बिजन एउटा यस्तो चिज हो जो कि इन्टरनेसनली डेभलप भइसकेको छ र बिउ बिजन is a very small component of the total value size of the crop.
हजुर। हजुर। हजुर।
So बिउ बिजन हामीले आयात गरिरहेछौँ र कतिपय हामीले उत्पादन पनि गरिरहेछौँ र नपुग आइटम आयात गरिरहेछौँ।
हजुर।
सो त्यो मेरो विचारमा त्यो बहुत ठुलो विषय होइन। मेबी सिँचाइ हो, टेक्नोलोजी इन टर्म्स अफ मलको टाइमली अभाइलेबिलिटी हो, and at the end of it harvesting हो।
हजुर।
र bigger challenge to the farmer is getting him the right price.
हजुर।
उसलाई जायज प्राइस त पाउनु पऱ्यो नि, त्यो प्राइसको लागि एउटा ट्रान्सपेरेन्ट मेकानिजम हुनु पऱ्यो।
हजुर।
सो त्यसको लागि भण्डारणदेखि लिएर आवत इन्फ्रास्ट्रक्चरको जरुरत छ र त्यो इन्फ्रास्ट्रक्चरमा लगानीको रिक्वायरमेन्ट छ।
हजुर। हजुर।
इभन मार्केटको लागि भोलि एग्री प्रोसेसिङ युनिट्सहरू आयो भने त्यो मार्केट हो आफैमा।
हजुर।
सो त्यो माहौल बन्न सकिरहेको छैन। The intentions good भए तापनि कहीँ न कहीँ लुज एन्ड्सहरू छन् जुन कि त्यो डट्सहरू कनेक्ट भएको छैनन्।
हजुर। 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 जस्तो अहिले यो जुन कृषि क्षेत्रमा काम गर्ने कम्पनीहरू पछिल्लो समय सङ्ख्यात्मक हिसाबले केही बढेका पनि छन्, यी कम्पनीहरूलाई सरकारले हेर्ने दृष्टिकोण कस्तो छ? सरकारको नीतिगत रूपमा यो कृषि मन्त्रालय, अर्थ मन्त्रालयले गर्ने सपोर्टहरू अथवा हौसला दिने कामहरू के कस्तो गरिरहेको छ?
यी कम्पनीहरूलाई सरकारले हेर्ने दृष्टिकोण नराम्रो त पक्कै छैन।
हजुर।
अरू जुन अरू कम्पनी सरै छ म भन्छु, कुनै एक्स्ट्रा स्पेसल पनि छैन।
हजुर। हजुर।
आजको दिनमा यी कम्पनीहरूले अलिकति दुःख भोगिरहेको के मामिलामा छ भने तपाईँको हामी चाहिँ त्यत्रो आइटम इम्पोर्ट गर्छौँ र त्यो इम्पोर्टलाई हामीले हाम्रो अब भनौँ न विगतको 10-15 वर्षको इतिहासले सायद त्यो कम्पल्सन ल्यायो होला, त्यसले गर्दा इम्पोर्टमुखी भयौँ हामी।
हजुर। हजुर।
सो इम्पोर्टलाई फेसिलिटेट गर्दाखेरि इन्डस्ट्रीलाई डिस्टर्ब गरियो।
हजुर।
मैले भन्न खोजेको र मटेरियलको प्राइस र फिनिस गुड्सको प्राइस मा लाग्ने भनौँ न कि ट्यारिफ एउटै गरियो। सो त्यो गरेपछि उद्योग फस्टाउन सकेन। आज उद्योग गर्नेले एउटा सर्टन अमाउन्ट अफ क्यापेक्समा लगानी गर्नुपर्छ र त्यो लगानी गरेको प्रतिफल लिन केही टाइम लाग्छ।
हजुर। हजुर।
सो त्यो त्यो उद्योगलाई हाम्रो सरकारले अहिले पनि त्यो उद्योग एज अ होल, मैले एउटा पर्टिकुलर उद्योगको कुरा गर्न खोजेको, एज अ होल त्यो इन्डस्ट्रीलाई अगेन त्यही कि लार्जर पिक्चरमा गभर्मेन्टले हेर्न सकेका छैन।
हजुर। हजुर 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 हजुर
It is not about one product or one region or anything, but generally agri प्रोसेसिङलाई हामीले अगाडि बढाउनुपर्छ एन्ड इम्पोर्टलाई सब्सटिट्युट गर्नुपर्छ भन्ने नारा सुन्दाखेरि मिठो लाग्छ, बट कार्यान्वयनमा जो गर्न जान्छ एग्री प्रोसेसिङमा उसलाई चाहिँ विभिन्न किसिमका डिस्करेजमेन्ट छन्।
हजुर हजुर। म अलिकति तपाईँको निजी जीवनतिर पनि जान चाहन्छु। वास्तवमा तपाईँ 17 वर्षदेखि कृषि क्षेत्रमा काम गरिरहनु भएको छ। तपाईँको जीवनीलाई, तपाईँको पृष्ठभूमिलाई हेऱ्यो भने तपाईँ इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे, इन्जिनियरिङ अध्ययन गरेको व्यक्ति यो निम्बसमा कसरी जोडिनु भयो?
इन्जिनियरिङ गरियो, गरेपछि व्यवसाय गर्ने रहर लाग्यो।
हजुर
व्यवसाय गर्दाखेरि यतिका व्यवसायीहरू छन्, म मेरो what do I take special, what do I do special भन्ने क्रममा बाई फ्लुक भनौँ न कि म पोल्ट्री सेक्टरमा अलिकति भिज्ने र त्यहाँ छिर्ने मौका पाएँ।
हजुर हजुर
र त्यहाँ छिर्दाखेरि मैले के पाएँ भने कि पोल्ट्री सेक्टर होस् या एग्री सेक्टर होस् चाहे क्याटल होस्, यो सेक्टर is very disorganised.
हजुर हजुर
यो चाहिँ गभर्मेन्टको एउटा भनौँ न सरकारको एउटा पेट्रोनेजमा चलिरहेछ, होइन।
हजुर
अर्कोतिर के पाएँ भने it is a huge sector. I mean आज पोल्ट्री मात्रैको कुरा गर्ने हो भने 3 देखि 4 हजार करोड रुपियाँको मार्केट हो यो।
हजुर
र similarly poultry is a very small component of the total agri GDP.
हजुर
So र third, what I found is it is very technically demanding.
हजुर
यसमा बहुतै साइन्सको उपयोग हुँदो रहेछ। यो ट्रेड जस्तो होइन कि यताबाट किन्यो यता बेचिदियो हो।
हजुर सबलाई गर्यो।
It is very demanding technically. So यो तिनवटा कुरालाई राम्रोसित म्यानेज गर्न सकियो भने there is a business model जस्तो मलाई लाग्यो।
हजुर
प्रयास गर्नेतिर लाग्यौँ, अनि सानो सानो सक्सेस पाउँदै गएँ, त्यसैमा रमाउँदै गएँ।
हजुर हजुर। अहिले पुँजीगत अवस्था कस्तो छ हाम्रो निम्बसको?
We are doing okay. I mean, we started very small, एकदमै सानो युनिट हो र त्यहाँबाट हामी ग्रो गर्दै गएका छौँ र हामीले एउटा लक्ष्य ल्याएका छौँ कि by 2030 we want to be a 40 billion company.
हजुर हजुर
So हाम्रो एउटा मिसन स्टेटमेन्टले के भन्छ भने निम्बस 2030 40 भन्छ।
हजुर।
So we want to grow, but and possible पनि छ, but not to forget that we have had a very humble beginning.
भनेपछि जस्तो आर्थिक सम्पन्नताका लागि युवाहरू जो युनिभर्सिटीमा ग्रेजुएट गरिरहेछन् ती युवाहरू चाहिँ कृषिभन्दा पनि आर्थिक सम्पन्नताका लागि अरू क्षेत्र बढी इन्भल्भमेन्ट खोजिरहेका हुन्छन् र अहिले पछिल्लो समयमा कि नेपालमा कृषि क्षेत्रमा सहभागी भएर पनि आर्थिक सम्पन्नता अथवा आर्थिक समृद्धि हासिल गर्न सकिन्छ।
हो, बरु छिटो सकिन्छ मलाई लाग्छ, किनकि यसमा कम्पिटिसन अहिले कम छ, अरू ठाउँमा कम्पिटिसन बढी छ।
हजुर हजुर
यो ठाउँ कृषि क्षेत्रमा अहिले तपाईँले नै भनेको कुरा, मान्छेहरूले बाहिरबाट निराशा देखे तापनि अपर्च्युनिटी पनि उत्तिकै छन्।
हजुर। यो मेहनत गर्ने क्षमताको अथवा निरन्तर लाग्ने क्षमतामा अलिकति कमी आएको हो कि वास्तवमा यस्तो खालको प्रोग्रामलाई यो एग्रिकल्चरमा नेपाललाई आत्मनिर्भर बनाउनको लागि चाहिँ त्यो जो अहिले युनिभर्सिटीमा ग्रेजुएट गर्दैछ युवा विद्यार्थीहरू, यिनीहरूलाई कसरी प्रोत्साहन गर्न सकिन्छ अथवा यिनलाई सहभागी गराउन सकिन्छ?
होइन, मेहनतको कमी नभनौँ, किनकि जो पढिरहेछ उसले पनि मेहनत गरिरहेछ, हाम्रो दाजुभाइहरू जुन विदेश गएका छन् तिनीहरूले पनि मेहनत गरिरहेछन्।
हजुर हजुर हजुर
कृषिलाई एउटा आकर्षक प्याकेजमा हामीले देखाउन सक्नु पर्यो।
हजुर
there is a possibility भन्ने प्याकेज बनाएर अगर हामीले देखाउन सक्यौँ भने आकर्षित हुन्छन् र everything goes by examples.
हजुर
अब आज तपाईँले मलाई बोलाउनु भयो because there is an example and similarly there are lot many people who are good examples.
हजुर
त्यो स्टोरी मिडियाले पनि अगाडि ल्याउनु पर्यो र त्यो स्टोरिज बनाउनमा वित्तीय संस्थादेखि लिएर सरकारसम्म
हजुर। सरकारी निकायको पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
पोलिसीगत रूपमा महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर, भनेको नीतिगत रूपमा पनि युवाहरूलाई एडजस्ट गर्ने खालको यो कृषि नीति छैन हामी कहाँ।
युवा फोकस नीति त पक्कै छैन, कृषि र युवा छैन, बट कृषिको बारेमा नीति पनि व्यवसायीकरणको नीति अलिकति के भन्ने फाइलमा मात्रै रह्यो जस्तो।
हजुर हजुर, जस्तो अब हामी अब यो आर्थिक वर्षको अन्त्य अन्त्यतिर पनि छौँ। यो जुन अहिले बजेट चलिरहेछ, जुन सकिँदैछ, सरकारले यो बजेटलाई कृषिमा युवालाई जोड्ने यो युवा मैत्री बजेट अथवा युवालाई कृषिसँग जोड्नलाई धेरै अवसर कार्यक्रमहरू दिएका थियौँ भनेर पनि भनिरहेछ सरकारले। सुरुवातमा बजेट भाषणको बेलामा पनि हामीले सुन्यौँ। के छ यो बजेटको अवस्था अथवा तपाईँले के पाउनुभयो? सरकारले बजेट घोषणा गर्दा कृषि क्षेत्रलाई कति तपाईँको चाहिँ स्थान दिएको पाउनुहुन्छ?
एउटा स्ट्यान्डर्ड प्र्याक्टिस छ, यति पर्सेन्टेज अफ the resources हामी एलोकेट गर्ने।
हजुर हजुर
But it is not about allocation of resources, it is about allocation of priority र priority and then giving it a strategic direction.
हजुर हजुर
So हामी के चाहिरहेछौँ कृषिबाट?
हजुर
कृषि बढाउन चाहिरहेछौँ, प्रफिटेबल गर्न चाहिरहेछौँ, त्यो आइडियल कुराहरू हुन्।
हजुर
But what is our direction? मलाई सोध्नुहुन्छ भने म के भन्छु भने हामी नेक्स्ट 5 वर्षको लागि 5वटा क्रपमा ध्यान दिउँ न।
हजुर
क्रप जुन पनि चुन्यो हुन्छ, बट 5वटा क्रप र 5वटा क्रप नेपालमा 5 जोन तोकौँ।
हजुर
सो त्यो नेक्स्ट 5 इयर्ससम्म जति पनि इन्फ्रास्ट्रक्चरल स्पेन्डिङ छ त्यो 5 जोनमा त्यो क्रप स्पेसिफिक गरौँ न। सो त्यो त्यति गर्नुभयो भने let's चाहिँ हामीले बाह्र पर्सातिर मकैको उत्पादनलाई प्राथमिकता दिने हो भने मकै प्रोसेसिङको सम्बन्धी सबै इन्डस्ट्रीहरू उतै आउँछन् कि भण्डारणदेखि लिएर प्रोसेसिङदेखि लिएर सबै कुरा त्यहाँ आउँछ।
हजुर हजुर
अगर आज पश्चिममा गएर भनौँ सोयाबिनको खेती गर्ने हो भने सोयाबिनको इन्डस्ट्री सबै उतै आउँछ, बनाउनु पर्यो।
स्पेसल केन्द्रहरू बनाउनु पर्यो। हजुर
हामीसँग यति रिसोर्सेस छैन कि हामीले मकैको इन्फ्रास्ट्रक्चर वीरगन्जमा पनि बनाउने, पश्चिममा पनि बनाउने, मध्यमाञ्चलहरूमा पनि बनाउने, यति रिसोर्स छैन र चाहिँदा पनि चाहिँदैन।
हजुर, भनेपछि सम्बन्धित जिल्लाको आवश्यकता के छ, त्यहाँको भूगोल, माटो, त्यहाँको स्थिति सबै बुझेर त्यहाँ एउटा जिल्लालाई नमुना व्यवसायको रूपमा विकास गर्न सकिन्छ।
हो, म त जिल्लामा पनि जान चाहन्न, किनकि हामी कहाँ 75वटा जिल्ला छ।
हजुर हजुर
75 प्रोडक्ट्सलाई अहिले प्रमोट गर्ने अवस्था छैन हाम्रो।
हजुर, 7 प्रदेशमा जान सक्छौँ।
हामी 7-10 जे प्रदेशमा पनि नगइकन हामी त कृषिलाई जोनिङ गरौँ, त्यो चाहिँ एक्सपर्टलाई छोडिदिउँ कसरी जोनिङ गर्ने, बट त्यो जोनिङ गरौँ क्रप वाइज।
हजुर हजुर हजुर। हामी तपाईँको व्यावसायिक जीवनलाई हेऱ्यौँ भने लामो समय व्यावसायिक जीवनलाई अगाडि बढाउँदै गर्दा तपाईँ नेपालको सबैभन्दा ठुलो व्यावसायिक प्रतिष्ठान भनौँ नेपाल उद्योग वाणिज्य महासङ्घ, उद्योग वाणिज्य महासङ्घमा तपाईँ पहिलोपटक कार्यकारी सदस्यको उम्मेदवार हुनुहुन्छ एसोसिएट मेम्बरको लागि। र चैत 28 गते राजधानीमा यो 51 वर्षको विरासतता बोकेको उद्योग वाणिज्य महासङ्घको साधारण सभा हुँदैछ। तपाईँका चुनावी एजेन्डाहरू के छन्? युवाहरूलाई सहभागी गराउने अथवा तपाईँ युवा उद्यमी पनि हुनुहुन्छ, यो तपाईँले क्याम्पेनमा कस्ता एजेन्डाहरूलाई समेट्नु भएको छ?
मेरो मैले अघि पनि भने त्यही कुराहरू हुन्। मैले एउटा चाहिँ कृषि यस्ता सङ्घ संस्थाका विषय हुनु पर्यो।
हजुर
दोस्रो एग्री प्रोसेसिङ, हामी एकतिर म्यानुफ्याक्चरिङको कुरा गर्छौँ, एकतिर कृषिको, यो दुवैलाई सँगै ल्याएर त कुरा गर्न अहिलेसम्म सकेका छैनौँ।
हजुर
सो यो एग्री प्रोसेसिङलाई अगाडि बढाउने मेरो एजेन्डा रहनेछ र एग्री प्रोसेसिङ अगाडि बढ्यो भने त्यसले गर्दा विभिन्न किसिमका पोसिबिलिटिजहरूको सृजना हुन्छ। कसैले भण्डारणको काम गर्ला, कसैले एग्रिगेसनको काम गर्ला, किनभने फार्मरहरू थुप्रै छन्, पर सबैसँग एक ठाउँमा ल्याउनु पर्यो जे पनि उत्पादन भएको छ, एग्रिगेसनको काम गर्ला, कसैले क्लिनिङ एन्ड स्ट्यान्डर्डाइजेसनको काम गर्ला, कसैले केचप बनाउला, कसै।
हजुर
So there is a lot of things that can happen.
हजुर
And मलाई के लाग्छ भने नयाँ आइडियाको लागि युवाहरू जति ओपन रहन्छन्
हजुर
त्यति नै यो होल प्रोसेसमा, त्यति नै यो होल प्रोसेसलाई भनौँ कि एउटा स्पिडका साथ, एउटा स्टिमका साथ अगाडि
हजुर, महासङ्घमा पनि युवाहरूको सहभागिता बढ्दछ, नेतृत्व हस्तान्तरणको प्रक्रिया भइरहेछ।
बढेर हो। So that is also a positive sign.
हजुर, युवाहरूले अहिलेको 51औं साधारण सभामा नेतृत्व हात पार्ने सम्भावना बढी छ। जस्तो हामीले अब वरिष्ठ उपाध्यक्ष हेऱ्यौँ भने।
अब इलेक्सन हुनुभन्दा पहिला केही नभनौँ, बट यसपालिको उम्मेदवारी हेर्ने हो भने युवाहरूको थुप्रै उम्मेदवारी आएको छ, which is positive change भनौँ न।
हजुर हजुर हजुर, हस्, तपाईँको यो उद्योग वाणिज्य महासङ्घमा जुन उम्मेदवारी छ, चैत 28 पछि तपाईँलाई परिचय गराउँदा निम्बस सँगसँगै नेपाल उद्योग वाणिज्य महासङ्घको कार्यकारी सदस्य भनेर चिनाउने अवसर प्राप्त होस् र तपाईँको सफलताको लागि हामी शुभकामना दिन चाहन्छौँ र यो व्यस्त समयका बावजुद पनि यो महत्त्वपूर्ण संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हस्, thank you so much. आजको श्रृङ्खलामा हामीले निम्बसका प्रबन्ध निर्देशक आनन्द बगरियासँग कुराकानी गऱ्यौँ। कृषिमा युवाहरूको सहभागिता कसरी बढाउन सकिन्छ र नीतिगत रूपमा समेट्नुपर्ने विषयहरू के के हुन्, यी विषयमा गरिएको कुराकानी आजको विषयगत केन्द्रित थियो र आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौँ र प्रतिक्रियाको लागि स्क्रिनमा देखिएको इमेल र फोनमा प्रतिक्रिया दिन सक्नुहुन्छ। युवा उद्यमशीलता वृद्धिका लागि हामीले सुरु गरेको राष्ट्रिय अभियान जारी छ। आजका लागि कार्यक्रम यति नै, बिदा दिनुहोस्। नमस्ते।
खुसी हाम्रो आफ्नो नजिक नै हुन्छ, एकअर्काको टुकटुकी बीच। आखिर नजिक होस् वा टाढा, मन त बाँधिएकै हुन्छ। यही आफ्नोपनका भावनाहरूमा खुसी लुकिएकै हुन्छ। हामीलाई गर्व लाग्छ हामी तपाईँको खुसीको माध्यम बन्न पाउँदा।